आज यत्रो दिन यहाँ बसियो। अब फेरि पोहोरको पोहोर मेलामा चाहिँ फेरि माइजूको घर फेरि 9 दिन बसेको गाइज। अनि ल गाइज, निस्केको अवस्था तेरिका केही छुट्याइन भने हो कि अब छुट्यो भने अब के हाल्छ नि, अब बोजैको घर छुट्यो भने अब। हात्ती कस्तो फुस्रो भएछ। त्यो केटाले त्यहाँ फेरि ब्रस गर्दैछ है। आइया है, इन्जोय छ है।
अब के होला त? अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like satin, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
Yes guys, दिनको सुरुवात भइसकेको छ अनि तपाईँहरू संसारमै हुनुहुन्छ होला र म पनि एकदम संसारमै छु। अनि आज हाम्रो बनौ पर्वतमा चाहिँ पल्लनमा चाहिँ हाम्रो आज डे 5। अब हामी चाहिँ के अरे गाममा जानेवाला छौँ। अनि त्यसपछि आज चाहिँ मेला भ्याइन्छ, आज चाहिँ लास्ट डे। अनि 18 गतेबाट मेला लाग्यो यहाँ के अरे गामामा चाहिँ के अरे। अनि आज 30 गते हो कि होइन गोलो? आज चाहिँ जस फाइनल गेमहरू मात्रै खेलाउने रे। अनि वहाँ केटीहरूको केही केही गेमहरू भइसक्यो होला। अहिलेको टाइम रहेको छ ठ्याक्कै कति भन्दा चाहिँ 11 बजेर 48 मिनट गएको छ गाइस। अब हामीले यहाँबाट यात्रा चाहिँ केही क्षणमा स्टार्ट हुनु गइरहेको छ। अनि हामीले सामान सब प्याक गरेको सकेको छौँ। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ फाइनल गेम हेरेर त्यसपछि भोलि बिहान जानेवाला छौँ। अनि आज चाहिँ हामी चाहिँ सानो माइजूको घर बस्नेवाला छौँ। आज यत्रो दिन यहाँ बसियो। अब फेरि पोहोरको पोहोर मेलामा चाहिँ फेरि माइजूको घर फेरि 9 दिन बसेको गाइस। अनि माइजूको घर पाहुनाहरू धेरै हुनुहुन्थ्यो। अनि त्यसपछि पल्लन पनि ठुले आमा र बोजू सुनसान हुन्छ भनेर हामी यहाँ हल्ला गर्नको लागि अनि त्यसपछि यहाँ बस्नको लागि आएका थियौँ। अब 5 दिन भइसक्यो यहाँ बसेको पनि। अब हाम्रो 6 दिनमा चाहिँ अब निस्किनेवाला छ गाइस। अब भरे राति चाहिँ माइजूको घर बसिन्छ, त्यसपछि भोलि बिहान चाहिँ तुफान गाउँ फाँडी हान्नुपर्ने हुन्छ। अनि फेरि भोलि चाहिँ एउटा काम छ, फेरि कुस्मामा गएर परिचय पत्र बनाउने काम छ। र त्यही नै अब हाम्रो यात्रा केही छैन स्टार्ट हुन्छ अरे। अनि त्यसपछि आज फाइनल गेमहरू यता झलक झुलुक हेरौँला। ल यति भन्दा यति नै। अब हामी रेडी सेडी भइसकेको छौँ, सामान सामान प्याक भइसकेको छ। अब स्टार्ट हुन गइरहेको छ यात्रा। यो जिन्दगानी। भन्छ ठुलो आमा त 1 बजे आउनु भयो होइन?
खै बजे आउँछ कि 2 बजे आउँछ होला।
तेरिका, अब बजे सुनसान हुने भयो नि बजै। तेरिका। अनि यहाँ यतातिरको नियम चाहिँ कस्तो कि बिहान गएर 2 बजे बल्ल आउने है। हाम्रो गाउँतिर त बिहान 5 बजे गयो भने 8 बजे 8:30 बजे छुट्छन्। अनि त्यसपछि खाना खाएर बल्ल दिउँसोको मेला जाने हो। तर यहाँ चाहिँ ठ्याक्कै अर्कै रहेछ कि नियम चाहिँ, बिहान कति बजे जान्छ? 5 बजे? 6 बजे गएर अनि उतै खाना उतै खाजा गरेर 2 बजे बल्ल छुट्ने रहेछ। ल गाइस, यताको लास्ट झलक भ्यू हेरिदिउँ। अब यो भ्यू हेर्नको लागि अब कहिले दसैँमा हुन्छ कि तिहारमा हुन्छ कि अब अर्को वर्षको अर्को वर्ष नै हुनसक्छ होइन बजै? हाम्रो बजै त धेरै बुढी हुनुभए पनि अझै पनि चल्नुहुन्छ, टाठे हुन्छ। हो त करे लौ, चलेको त छ नि यत्तिको त। अनि यत्रो बाख्रा साख्रा धानिरहेको छ, कुखुरा धानिरहेको छ, नातिहरू आउँदाखेरि भोकै राखेको छैन, हो कि होइन?
हो करे, मिठो खानु दिनु सक्न करे।
ए हामी त यत्तिकै भएपछि त मिठो हो क्या। हामीलाई त आलु र मसेरो भएपछि पुगेन, दाल छ अझै, अन्डा पनि अन्डा छ, अझै अन्डा पनि लोकल अन्डा। भनेपछि ठुलामा त 2 बजी आउनुभयो।
2 बजी आउँछ, कति बजी आउँछ होला?
निस्किनुपर्छ अब, तेल लाएर जानु पऱ्यो है। तेल कता छ भित्र? ल म हातमा तुरेको तेल लाएर आउँछु है त। हात चाहिँ कस्तो फुस्रो भएछ। ल त्यो केटाले त्यहाँ फेरि ब्रस गर्दैछ है। आइया है, इन्जोय छ है। आइया केटाहरू चाहिँ फेरि त्यहाँ घाँस झार्नु गयो। ल।
यो त कतिको हुन्छ त नि तोरी?
खै, अहिले लाइन।
अरूले पनि लाउने?
लाउनु।
नहुने भएर त होला नि।
खै। अहिले मैले त्यो भात धोएको साग खान तोरी ल्याइदेऊ न। ल्याइदिएछ अरे आन्टीले। छरीले त बाक्लो छरी थियो। उसलाई बिराएर खा, उसलाई बिराएर खा, अब उसलाई बिराएर खा, बल्ल ओको गोरातिर रहेको चाहिँ मिडी र पछि पछि कति बनाएछ ओको केरा। यति भयो, साग खाने भइहाल्यो भने है। ओ। खटाउनु सकिनँ कसले नि। मैले खटाउनु सक्नु नि। धरा भएर बस्दा बस्दा नभएर त नभएर पतला पतला काटेको।
बारी वन कराको कोइली, हजुरको बोलीमै मोहनी, काली गङ्गा तिर दुई वचन हाँसेर बोल न, कसलाई छैन पिर।
आफू जाले खाइदिनु। दुध खाने रे।
माइजूलाई के भयो? सन्चो भयो कि बिरामी भयो होला अहिले?
दबाई खाँदै धीरे धीरे सन्चो भयो। अब बिहान चाहिँ लाग्छ।
बारी वन कराको कोइली, हजुरको बोलीमै
तेल लाउँछ, लाउन।
तेल लाउँछौ? ल गाइस, निस्केको अवस्था। आइ तेरिका, केही छुट्याइन भने हो कि अब छुट्यो भने अब के हान्ने नि अब। बोजैको घर छुट्यो भने अब। ल बोजै, बिस्तारै बिस्तारै अब लाग्छौँ हामी। माथि उता गएर नि अब मेला हेर्नु पऱ्यो। अनि भोलि एउटा दुईवटा फाइनल भेटायो त बाहिर हामीलाई। ल गाइस, निस्केको अवस्था। केही लानु पर्ने बजै। फेरि आउँछ गरे नि ल, अस्ति भर्खर दसैँमा आएर फेरि आएको होइन हामी। आउँछौँ। ए, जुत्ता लाउनु छ यार। ल, म जुत्ता लाएर आउँछु है त गाइस।
बारी वन कराको कोइली, हजुरको बोलीमै मोहनी, काली गङ्गा तिर दुई वचन हाँसेर बोल न, कसलाई छैन पिर। बारी वन कराको कोइली, हजुरको बोलीमै मोहनी, काली गङ्गा तिर दुई वचन हाँसेर बोल न, कसलाई छैन पिर। बारी वन कराको कोइली, हजुरको बोलीमै मोहनी, काली गङ्गा तिर दुई वचन हाँसेर बोल न, कसलाई छैन पिर। बारी वन कराको कोइली, हजुरको बोलीमै मोहनी, काली गङ्गा तिर दुई वचन हाँसेर बोल न, कसलाई छैन पिर। बारी वन कराको कोइली, हजुरको बोलीमै मोहनी, काली गङ्गा तिर दुई वचन हाँसेर बोल न, कसलाई छैन पिर। बारी वन कराको कोइली, हजुरको बोलीमै मोहनी, काली गङ्गा तिर हाँसेर बोल न, कसलाई छैन पिर।
अहिले एकदम तपाईँहरूलाई न्यू अपडेट, यो ngoloको कताको यो ngoloको त्यो पछाडिको टायर अलिकति हावा गएको छ गाइस। अनि देख्न सक्नुहुन्छ झोला त्यसरी बाँधिरहेको छ, स्कुटरमा छैन, फेरि त्यहाँ बाइकमा पनि छ फेरि मेरो र कोमाको। ल गाइस, हामी उहाँ टाढोबाट आइसकेका छौँ। अनि यहाँ आउँदा बित्तिकै के अरे केटीहरूको सेटीहरूको गेम त के के त भयो होला, हामीलाई त्यस्तो बारे केही थाहा छैन। ल अहिले चाहिँ भेटरान्सको गेम हुन लागिरहेको छ बुढाहरू, एउटा कुस्माको एउटा कहाँको केटा हो, बनाउको होइन, बनाउ भर्सेस कुस्मा गेम हुन लागेको छ। तर यता बुढाहरूले त त्यो केटाहरूले हान्ने जस्तो गर्ने यार। विक डुङमा
है गेम घम्सा घम्सी भएको छ। सरजी गेम कस्तो भइरहेछ?
डेन्जर भइरहेछ। अहिलेको पोइन्ट चाहिँ के अरे बनाउको 6 ए 7 कि 8 छ होला, अनि कुस्माको चाहिँ 9 छ होला।
ए कुस्मा भर्सेस बनाऊ, कसले जित्छ है?
तर दामी भयो गेम त यार है,
रमाइलो भन्छ। ल है 1 लाख कसले सोर्छ है? ल ए रमाइलो भन्छ है, रमाइलो भयो।
अनि एउटा कुरा के ध्यान, हाम्रो गाउँतिर त कस्तो हुन्छ भन्दाखेरि अब 1 लाख प्राइज छ भने के अरे 1 लाख के भन्ने 60-70 हजारको गेम छ भने के अरे त्यति मात्र हुन्छ नि त फर्स्ट प्राइजलाई। तर यहाँ चाहिँ अर्कै नियम छ कि टक्क दुईजना टिम हुन्छ होइन, कुस्माले जित्यो भने म 5000 हालिदिन्छु भन्ने मान्छेहरू यस्तो कति हुन्छ कति हुन्छ क्या। यो चाहिँ बाबा
है भर्खर नि बनाउकोले जित्यो भने 5000 थपिदिन्छु भनेको त, स्पोन्सर हानिदिन्छु अरे 5000।
त्यो त कति भयो कति भयो होला नि
रमाइलो भएको छ नि हजुर।
कति अझै बाजी खेलेछ होला होइन, हामी नि खेल्यौँ न त 1 लाख 1 लाख 1 लाखको।
अँ ल भान्जा, ल कुन टिमले जित्ला? ल कुस्माले जित्ला कि बनाउले जित्ला? बेट हानौँ न, बेट हानौँ न, गेम नहेरी बेट हानौँ न,
होइन बनाउले जित्यो भने त अलिक मजा हुन्न, कुस्माले जित्नुपर्छ नि।
बेट नहान्ने। तर बुढाहरूले नि सही हान्छ नि यार, उफ्री उफ्री हान्छ नि यार। तर बुढाहरू डेन्जर माइन्ड गेम खेल्छन् के।
पाइसक्यो ले तल गएर हेर्नु यार, हेर्नु मजा होइन।
ल जाम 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 जाम, ल हामी तल गएर हेर्ने गयो। ल माइजू अहिले आउँछु। गेम चाहिँ एकदमै रोमाञ्चक भइरहेको छ होइन, रमाइलो भएछ नि। यहीँबाट देखिन्छ त है, उता त प्याक छ नि। त्यो बसी बसी हेर्ने पाउने ठाउँ हुँदा पनि केटाहरूले वहीँबाट हेर्ने। ल जाम जाम जाम। हाम्रो अरू केटाहरू अब कता हो कता, अब हामी 6जना यता हो क्या अरे। अब जाम हेर्नु अब होइन, गेमै हेरेको छैन हामी है, मेला हेर्न आएको गेमै हेरेको छैन क्या हामी। उइ उइ धन्दै लोटेको यार, थेत जुत्ता चिप्लिरह। केटा हो कुस्माले जित्ला कि बनाउले जित्ला? कसले जित्ला?
ए बनाउले जित्ने त हुन्न, यहाँ कुस्माले जित्नुपर्छ। गाइस यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त? अब के होला देशमा?